हेलो, नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन एचडीको कार्यक्रम हाई फाइभ र हाई फाइभमा म अरुणा सोनी। पक्कै पनि आज वेनसडे, आज हामीसँग निकै नै स्पेसल गेस्ट हुनुहुन्छ, किनभने हामीले सधैँ चाहिँ वेनसडे चाहिँ एभ्री वेनसडे हामी गेस्टहरूलाई, यहाँहरूले मन पराइदिनु भएका गेस्टहरूलाई इन्भाइट गर्ने गरेका छौँ। सो आज पनि हामीसँग गेस्ट हुनुहुन्छ, तर एकैछिनमा हामी उहाँ को हुनुहुन्छ भनेर रिभिल गर्छौँ। तर त्योभन्दा अगाडि तपाईँले हामीलाई कुन कुन माध्यमबाट सुनेर साथ दिन सक्नुहुन्छ, हेरेर साथ दिन सक्नुहुन्छ, यो इन्फर्मेसन चाहिँ हामी पहिला दिन्छौँ। तपाईँले हेरेर साथ दिन सक्नुहुन्छ जनता टेलिभिजन एचडीको स्क्रिन। त्यसै गरी तपाईँले हाम्रो वेबसाइट jantasamachar.com को वेबसाइट मार्फत पनि लाइभ हेरिरहनु भएको छ र तपाईँले सुनेर पनि साथ दिइरहनु भएको छ रेडियो जनता 89.1 मेगाहर्ज जनताको आवाज मार्फत। र डेफिनेटली हामी एभ्री डे आउने गर्छौँ, एभ्री इभिनिङ आउने गर्छौँ अनि यहाँहरूसँग मिठो कुराकानी गर्ने गर्छौँ। तर आजको दिन वेनसडे पनि हामीसँग गेस्ट हुनुहुन्छ, पक्कै पनि एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। एकैछिनमा हामी welcome गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा को हो कस्तो भन्ने कुराहरू चाहिँ थाहा हुनको लागि चाहिँ एउटा हामी भिडियो राख्न जाँदैछौँ। तर त्यसपछि पनि म इन्ट्रोडक्सन उहाँको दिन्छु। अहिलेको लागि पनि यो निकै नै मिठो सङ इन्जोय गर्नुहोस्, हामी फेरि ब्याक हुन्छौँ। सो निकै नै मिठो गीतपछि यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन एचडीको कार्यक्रम हाई फाइभ। म अरुणा सोनी। मैले अघि पनि भनेको थिएँ कि आज वेनसडे, आज हामीसँग गेस्ट हुनुहुन्छ। तपाईँहरूले यो भिडियो हेरिसकेपछि पनि थाहा पाइसक्नु भयो होला को आउनु भएको छ भने थोरै तपाईँले हिन्ट त पाइसक्नु भएको छ होला। सो डेफिनेटली आज हामीसँग हुनुहुन्छ निकै नै ट्यालेन्टेड, हामी रङ्गमञ्चको दुनियाँमा चाहिँ उहाँले एकदमै राज नै गरिरहनु भएको छ, त्योभन्दा पनि फरक पर्दैन। र उहाँको मुभी पनि रिलिज हुने क्रम जारी नै छ। त्यो कारणले गर्दाखेरि चाहिँ गाउँ आएको बाटो भन्ने मुभी तपाईँले कति धेरैजनाले ट्रेलर पनि हेर्नुभयो होला। डेफिनेटली आज हामीसँग हुनुहुन्छ आर्टिस्ट हुनुहुन्छ पशुपति राईजी, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि अहिले केमा बिजी हुनुहुन्छ?
अहिले चाहिँ यस्तै इन्टरभ्यूहरूमा होइन, फिल्मको प्रमोसनको लागि इन्टरभ्यूहरूमा छ। अनि त्यसपछि मैले चाहिँ अहिले मण्डलामा चाहिँ पढाउनु पर्छ। बिहानको टाइम चाहिँ बिहानको 7 देखि 2 बजीसम्म चाहिँ म पढाउन व्यस्त छु अहिले।
भनेपछि आफू सिक्दै पनि हुनुहुन्छ, सिकाउँदै पनि हुनुहुन्छ?
एकदमै सिक्ने सिकाउने काम चाहिँ धेरै वर्ष अगाडिदेखि नै भइरहेछ। अनि अहिले चाहिँ अलिकति फुल लेन्थको पढाइ भन्नाले सिकाउने काम चाहिँ धेरै भइरहेछ मेरो अहिले।
एकदम। अहिले फेरि ट्रेलर पनि हामीले अस्ति भर्खरै रिलिज गर्नुभएको थियो, कतिको दर्शकहरूले चाहिँ मन पराइदिनु भएको छ मुभीलाई चाहिँ?
मन पराइदिनु भएको छ, जति पनि हेर्नु भएको छ टेलर होइन, टेलर हेर्नेहरूले चाहिँ त्यो प्रतिक्रिया दिनुभएको छ, एकदमै राम्रो छ होइन। अनि त्यो इमोसनल छ, त्यति सानो एउटा ट्रेलरमा पनि कति कुराहरू उहाँहरूले चाहिँ पाए भन्नुहुन्छ नि, त्यो सुन्दा चाहिँ आनन्द लाग्छ उहाँहरूलाई।
हजुर, जस्तै अब हुन्छ नि रङ्गमञ्चमा चाहिँ लगभग लामो समयदेखि होइन, अब पशुपति राई भनेको एउटा नाम बनाइसक्नु भएको, एउटा छाप छोडिसक्नु भएको छ। अब मुभी इन्डस्ट्रीमा पनि तपाईँले कबड्डी कबड्डीबाट सुरुवात गर्नुभयो र आज यो मुभीमा चाहिँ भनौँ न मेन रोलमा नै हजुर हुनुहुन्छ। सो यहाँसम्मको यात्रा चाहिँ तपाईँको कसरी सुरु भयो?
अब यहाँसम्मको यात्रा भन्दाखेरि चाहिँ मैले चाहिँ रङ्गमञ्च जोड्नै पर्छ। तपाईँले अघि भने जस्तो रङ्गमञ्चको यात्रा त मेरो अब 18-19 वर्ष भइसक्यो होइन। अब रङ्गमञ्च र फिल्म भनेको त एकदमै नजिक भयो नि त। अनि त्यस्तै हुँदाखेरि अब अभिनयको हिसाबले पनि होइन, अब रङ्गमञ्चमा गरिरहेको होइन, अनि फिल्ममा त्यस्तो मलाई चाहिँ अब फिल्ममा चाहिँ काम गर्ने मौकाहरू त्यो बेलामा त्यस्तो भइरहेको थिएन। त्यतिखेर त्यस्ता मुभीहरू पनि आइरहेको थिएन होइन, जुन कथामा चाहिँ म अटाउन सकौँ होइन, त्यस्तो खालको भइरहेको बेलामा चाहिँ यो कबड्डी भन्ने मुभी चाहिँ हाम्रो साथी सर्कल दाईहरूले चाहिँ बनाइरहनु भएको थियो। अनि त्यो चाहिँ त्यसको त्यो बेस स्टोरीमा कामहरू चाहिँ मण्डलामै भइरहेको हुनाले चाहिँ त्यही वरपरकै एक्टरहरूलाई किन नलिने भन्दाखेरि अनि म कहाँ आइपुगेको त्यो स्क्रिप्ट चाहिँ हो। अनि त्यसरी स्क्रिप्ट आइसकेपछि अनि बल्ल मेरो भनौँ न फिल्मको एउटा करियर जस्तो भनौँ न, फिल्ममा चाहिँ एक्टिङको लागि त्यहाँबाट सुरुवात भयो भनौँ न, अहिलेसम्मको जर्नी हेर्दै हेर्दै चाहिँ।
हजुर, त्यो बेलामा तपाईँले जुन रङ्गमञ्चमा गरिरहँदाखेरि चाहिँ म कलाकारिता जस्तै भनौँ न फिल्म सेक्टर्समा आउँछु भन्ने त्यो सोच पहिलादेखि नै राख्नु भएको थियो कि थिएन?
थिएन। खास गरी भन्नुपर्दाखेरि म जतिखेर मैले मेरो करियर जस्तो एक्टिङ पढ्न आएँ, म मेरो गुरुकुलमा पढ्न आएँ, गुरुकुलमा होइन, काठमाडौँमा आउँदाखेरिसम्म पनि मलाई एक्टिङ भनेको चाहिँ के हो र पढाइ हुन्छ र भन्ने भइसक्यो थाहा थिएन मलाई होइन। अनि त्यो बेलासम्म थाहा थिएन र अनि त्यो बेलामा तपाईँले हेर्नुहुन्छ नि, त्यो बेलाको फिल्महरू हेर्नुहुन्छ भने कहीँ कतै मैले चाहिँ म चाहिँ त्यो फिल्म क्षेत्रमा अथवा फिल्ममा जसरी नायक नायिकाहरू हुन्छ उहाँहरू खेलिरहनु भएको छ, गरिरहनु भएको छ, त्यहाँनिर म अटाउँछु भनेर मैले कहिले पनि सोचेको थिइनँ। त्यो अनुहार म पाउँदै पाउँदिनँ थिएँ होइन। तपाईँलाई पनि थाहा होला, किनभने त्यो बेलाको फिल्महरू बनिरहेको फिल्महरूको कथाहरू जसरी आउँथ्यो होइन, अनि अब हिरो हिरोइन भन्ने खालको कुराहरू जस्तो आउँथ्यो। सायद मैले त्यो आँटै गरिनँ सोच्नेलाई कि म यहाँनिर हुन्छु अथवा म फिल्ममा चाहिँ अभिनय गर्छु भनेर मैले त्यो मेरो आँट कहीँबाट पनि आएको थिएन।
हजुर, पछि गएर जस्तै रङ्गमञ्चमा चाहिँ हुन्छ नि, अब थिएटरमा चाहिँ तपाईँले सुरुवात गर्दाखेरि हुन्छ नि, के सोचले गर्दाखेरि चाहिँ तपाईँलाई अब म पनि एउटा थिएटर आर्टिस्ट हुनुपर्छ भन्ने सोच आयो, त्यसपछि तपाईँले चाहिँ जोइन गर्नुभयो?
यस्तो छ, त्यो चाहिँ फेरि म चाहिँ धरानमा हुँदाखेरि होइन, एसएलसी दिएर बसिरहेको बेलामा त्यो खाली टाइममा होइन, तर स्कुलमा पनि म अलिअलि डान्सहरू चाहिँ गर्थेँ होइन, अनि म स्काउटमा पनि थिएँ। अनि त्यो बेलामा चाहिँ डान्समा राम्रो भएको हुनाले चाहिँ एकजना हाम्रै दाई हुनुहुन्थ्यो, सिनियर दाई हुनुहुन्थ्यो स्काउटमा पनि, अनि मेरो टोलको दाई पनि हो, उहाँ चाहिँ कर्ण सुनवार भन्ने चाहिँ, उहाँले चाहिँ मलाई अनाम नाट्य जमात भन्ने चाहिँ एकदम पुरानो जमात हो जहाँ चाहिँ नाटकको कामहरू हुन्थ्यो होइन। उहाँले चाहिँ मलाई खास एज अ डान्सरको रूपमा लानुभएको, त्यहाँ डान्सरहरू चाहिरहेछ भनेर लानुभएको। त्यतिखेर म नाटकहरू हेर्न सुन्न एकदमै मन पराउने, रेडियो नाटकहरू कुनै पनि छोड्दिनँ। तर मलाई कहिले पनि लाग्दैन थियो कि म पनि नाटक गर्छु, अभिनय गर्छु भने कहिले पनि लागेन। र त्यहाँबाट त्यो काम उहाँहरूसँग गरिराख्दाखेरि 2 वर्ष जस्तो भइसकेपछि त्यतिखेर चाहिँ काठमाडौँमा गुरुकुल थिएटर अफ स्कुल भनेर खुलिसकेको रहेछ, पहिलो ब्याच चलिरहेको रहेछ होइन। सेकेन्ड ब्याचको लागि चाहिँ सरले चाहिँ एउटा चाहिँ कस्तो कल्पना गर्नुभएको रहेछ नि, भ्याली बाहिरका मान्छेहरू अनि समयलाई समेटौँ होइन, भनेको विभिन्न हुन्छ नि कास्ट वर्गबाट समेटौँ भनेर उहाँले चाहिँ एउटा त्यो भनौँ न एक खालको त्यो एउटा बनाउनु भएको रहेछ होइन, योजना बनाउनु भएको छ। अनि त्यसमा चाहिँ दाईहरूले चाहिँ मेरो नाम पठाइदिनु भएको थियो, अनि म त्यसरी सेलेक्ट भएर आएको धरानबाट। तर यहाँ आइसक्दासम्म पनि जब मैले स्कुलमा थिएटरका कुराहरू सुन्न थाल्दा अनि मैले क्लासेसहरू लिँदाखेरि पनि म अझै पनि के गर्छु होला भन्ने कुरा मलाई थाहा थिएन। मलाई चाहिँ रङ्गमञ्च अनि अभिनय बुझ्नलाई धेरै वर्ष नै लाग्यो। मलाई जहाँसम्म लाग्छ मैले 3-4 वर्षको बिचमा पनि मैले के गरिरहेको छु अथवा म कहाँ छु भन्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ मैले त्यस्तो भेउ पाइरहेको थिइनँ। तर बिस्तारै बिस्तारै जति गर्दै गयो यसको लत होइन, यसको जानकारीहरू पाउँदै गरेँ।
हजुर
अनि मलाई चाहिँ एकदमै आफैलाई चाहिँ ए मैले खोजेको चाहिँ खास यो रहेछ, त्यो एउटा माहौल होइन, अनि कसैले मलाई प्रोत्साहन नगरेर पो रहेछ भने जस्तो भएको थियो। त्यही भएर मेरो चाहिँ यो रङ्गमञ्च चाहिँ जस्तो 3-4 वर्षपछि मात्रै मैले चाहिँ ए म चाहिँ यही रहेछ मेरो ठाउँ, यहाँ लाग्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले त्यसपछि मात्रै आफूलाई चाहिँ त्यतातिर ढाल्या हो।
हजुर, जस्तै अब रङ्गमञ्चमा तपाईँले नाटक गरिरहनु भएको, दर्शकहरूलाई देखाइरहनु भएको, रङ्गमञ्चमा धेरैजनाले चाहिँ तपाईँलाई मन पराइदिनु पनि भएको थियो। सो अब अहिलेको समयमा अब तपाईँ मुभीमा फड्को मारिरहनु भएको छ, मुभीमा तपाईँ देखिन खोजिरहनु भएको छ, तपाईँलाई कतिको दर्शकहरूले चाहिँ मन पराइदिनुहुन्छ आफ्नो एक्टिङ देखेर भनेर तपाईँलाई कतिको विश्वास लागिरहेको छ?
अब यस्तो छ कुरा चाहिँ, अब नाटकको त मास अडियन्स अथवा अडियन्स त कम छ नि त, सानो छ काठमाडौँमा होइन। काठमाडौँमा त्यसै पनि हाम्रो यो भ्यालीमा त फिल्म यस्तो फिल्म हेर्ने दर्शक नै पनि अझ कम छ भन्छौँ हामी होइन। जस्तो अझ त्यसमा पनि नेपाली मुभीहरू हेर्ने मान्छे कम छ भनिरहेको बेलामा चाहिँ मलाई रङ्गमञ्चमा मन पराइदिने दर्शकहरूको झन् एकदमै धेरै सानो समूह हुनुहुन्छ होला जसले चाहिँ मेरो काम मन पराउनुहुन्छ होला।
हजुर
त्यो भएको हिसाबले चाहिँ अब एउटा नेपाली मुभीलाई मन पराउने मान्छेले चाहिँ पक्कै पनि मेरो कामलाई हेरेर मन पराउनुहुन्छ भन्ने छ। तर मेरो चाहिँ एकदमै त्यो मेरै काम हेर्नलाई भन्दा पनि अब जस्तो मेरो कामलाई मन पराइदिने मान्छेहरू पक्कै आउनुहुन्छ। तर त्यो भनिराख्दाखेरि पनि अब नेपाली फिल्मलाई मन पराइदिने होइन, नवीन सुब्बा दाईको फिल्म धेरै पछि आउँछ, दयाहाङ राईको फिल्म आउँदैछ होइन।
हजुर
सो अनि एउटा भिन्न तरिकाको मुभी भनौँ न, भिन्न भन्नाले पनि कथा सरल एकदम सहज तरिकाले बनेको कथा होइन, अनि सबैलाई सायद यो कथाले चाहिँ सबै समुदायलाई छुन्छ भन्ने लाग्छ। त्यो भएको हिसाबले चाहिँ सबै आइदिने हुने दर्शकहरूले चाहिँ आइसकेपछि चाहिँ ए यो मान्छेले नि राम्रै काम गर्छ कि भन्नुहुन्छ कि भन्ने आशा चाहिँ छ मलाई।
हजुर, तपाईँलाई चाहिँ कतिको कन्फिडेन्स छ कि मैले यो प्रोजेक्टमा चाहिँ राम्रो काम गरेको छु भनेर?
यस्तो हुँदो रहेछ, एउटा प्रोजेक्ट सिद्धिसकेपछि फर्केर हेर्दा त ओहो योभन्दा म राम्रो गर्छु भन्ने चाहिँ लाग्दो रहेछ। त्यस्तो चाहिँ। तर त्यति हुँदा हुँदै पनि मैले चाहिँ एकदमै मेरो करियरमा पनि सायद दया दाईले पनि आफ्नो करियरमा एकदमै धेरै समय खर्चेको होइन, एकदमै एनालाइसिस गरेर हामीले काम गरेको आफ्नो क्यारेक्टरलाई, फिल्मलाई पनि होइन गरेको मुभी हो यो। त्यो भएको हुनाले चाहिँ म निर्धक्क त भन्दिनँ, तर निर्धक्क साथ के चाहिँ इमान्दारीताको साथ के चाहिँ भन्न सक्छु भने मैले मेरो दिन सक्ने, मैले गर्न सक्ने होइन काम चाहिँ गरेको छु भन्छु म चाहिँ।
हजुर, जस्तै हामीले मुभीको ट्रेलरमा हेर्दाखेरि चाहिँ हजुरलाई एउटा टिपिकल भनौँ न घरमा काम गरिरहनु भएको होइन, सबै महिला भनौँ न टिपिकल महिलाको भूमिकामा हामीले देखिरहेको हुन्छौँ। तर जुन कति धेरैजनालाई मेन लिड रोलमा प्ले गर्नको लागि, स्क्रिन सेयर गर्नको लागि चाहिँ एउटा राम्रो क्यारेक्टर अथवा चाहिँ हुन्छ नि लभ टाइपको क्यारेक्टर हुन्छ नि, राम्ररी चिटिक्क देखिने टाइपको क्यारेक्टरहरू गर्न चाहिँ मनपर्छ भनेर पनि कति धेरैजना आर्टिस्ट कलाकारहरूले भन्नुहुन्छ। तपाईँलाई चाहिँ त्यस्तो सोच आएन? तपाईँले चाहिँ के कारणले गर्दाखेरि चाहिँ यो मुभी चुज गर्नुभयो होइन? तपाईँलाई पनि चिटिक्क रोल सबै मिलेको रोलमा गर्न मन लागेको थिएन?
होइन, यस्तो त्यो फेरि दृष्टिकोणमा भर पर्छ होला। जस्तो त्यो मैले गरिरहेको क्यारेक्टर चिटिक्क छैन भनेर कसले भन्छ होइन? भन्नु खोजेको चाहिँ हाम्रो गाउँघरमा चाहिँ जस्तो रहनसहनमा बस्नुहुन्छ, जसरी उहाँहरू हुनुहुन्छ, उहाँहरू पनि चिटिक्क हो नि त। त्यो एउटा समयको माग, उहाँहरूको काम अनुसारको वेशभूषा हो नि त। उहाँहरूले जस्तो यहाँको सहरको जस्तो लुगा लाउनु भयो भने काम गर्न अप्ठ्यारो हुन्छ उहाँहरूलाई होइन, धेरै कुराहरू गर्नलाई गाह्रो हुन्छ नि त। तर फेरि हामीले त्यो लुगा यहाँको मान्छेहरूले लगायो भने हामीलाई फेरि गाह्रो हुन्छ, किनभने हाम्रो कामको प्रकृति नै फरक छ नि त। सो त्यो चिटिक्क भन्ने कुरा चाहिँ मलाई त्यो कहिले पनि त्यसको चाहिँ जसरी जुन अहिले हाम्रो एउटा सोच छ नि, एउटा मापन गरेको छ नि, त्यसमा म सीमित रहन चाहदिनँ। एज अ कलाकारको रूपमा चाहिँ एकदमै म चाहिँ चिटिक्क अनि सरिया खालको एकदमै हुन्छ नि, एकदम राम्री देखिने खालको त्यो क्यारेक्टरमा बसिरहन चाहदिनँ। त्यो भनेको एउटा क्यारेक्टर भन्दा पनि त्यो चाहिँ एउटा के भयो मापन जस्तो मात्रै भयो होइन। म चाहिँ सबै खालको क्यारेक्टर गर्न चाहन्छु जहाँ चाहिँ मान्छेको जीवनलाई छोस् त्यसले, त्यो क्यारेक्टरले मान्छेको कुनै पनि के भन्छ समाजलाई छोस् त्यसले, त्यो क्यारेक्टर गर्न चाहन्छु। त्यो भएको हिसाबले मलाई त्यस्तो एकदमै चिटिक्क भन्ने क्यारेक्टरहरू गर्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ छैन।
हजुर, एकदम। जस्तै हामीले ट्रेलरमा हेर्ने हो भने एकदमै ट्रेलर निकै नै दमदार पनि देखिरहेका छौँ होइन। धेरैजनाले मलाई लाग्छ त्यो मुभीको ट्रेलर हेर्दाखेरि चाहिँ धेरैजनाले मन पराइदिनु भएको छ। सो मुभी कस्तो बनेको छ त्यो त हलमा गएर हेर्नुपर्छ। सो मुभीको थोरै मुभीमा के कुराहरूलाई चाहिँ तपाईँहरूले जोड्नु भएको छ, त्यो कुरा के के कुरालाई जोड्नु भएको छ?
विशेष गरी चाहिँ अब एउटा गाउँको होइन, एउटा गाउँमा चाहिँ एउटा फ्यामिलीको कथा हो। त्यसमा पनि अझ भन्नुपर्दा बुवा र छोरा होइन, अनि आमा पनि छ, अनि एउटा सानो बच्चा होइन। अनि अब तपाईँले यसरी हेर्नुहुन्छ भने चाहिँ जस्तो विकासले चाहिँ होइन हाम्रो एउटा सानो सुखी संसार अथवा हामी सरल हाम्रो जीवनलाई कति प्रभाव पारिरहेको छ त होइन। एउटा गाउँमा चाहिँ एउटा फ्यामिलीमा चाहिँ जब विकास छिर्छ त्यो बच्चाले त्यो विकासलाई कसरी लिन्छ त होइन, त्यो विकाससँगै ऊ कसरी हुर्कन खोजिरहेछ त, उसका डिमान्डहरू सपनाहरू कति ठुलो हुँदै जान्छ, त्यो सपनाले त्यो डिमान्डले चाहिँ फ्यामिलीलाई कस्तो असर पार्छ एउटा फ्यामिलीलाई होइन। अनि समग्रमा भन्नुपर्दाखेरि चाहिँ त्यही हो कि एउटा के भन्छ बजारले अथवा विकासले सँगसँगै ल्याउने सपनाहरू दिने तपाईँलाई सपनाहरूले चाहिँ एउटा सरल सहज जीवनलाई कति धेरै चुनौतीहरू दिन्छ। त्यो चुनौतीको सामना एउटा फ्यामिलीले कसरी गर्नुपर्छ, त्यो पुरा गर्नलाई के के चुक्ता गर्नुपर्छ भन्ने नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, मुभीको नाम गाउँ आएको बाटो।
बाटो।
अरू हामीले जसले बोल्दाखेरि चाहिँ बाटो आएको गाउँ भन्छौँ, तर गाउँ आएको बाटो भनेर तपाईँले मुभीको नाम चुज गर्नुभएको रहेछ। त्यसको त्यो किन चाहिँ त्यसरी राख्नुभयो, केही तपाईँलाई जानकारी छ?
जानकारी भन्दा नि छलफल कुरा हुँदाखेरि थाहा पाएको त्यो चाहिँ जस्तो पर्सपेक्टिभको कुरा हो भने जस्तो कुरा गर्नुभएको छ हामीले, त्यो हो पनि।
हजुर
किनभने गाउँ त कहीँ पनि गएको छैन नि त, गाउँ त त्यहीँ नै छ नि त, तर बाटो चाहिँ आएको हो नि त गाउँमा होइन।
हजुर
गाउँबाट चाहिँ बाटो विकास सहरतिर गएको होइन नि त, सहरबाट चाहिँ विकास गाउँमा आएको हो नि त। त्यो भएको हुनाले चाहिँ गाउँतिर आएको बाटो भएको हुनाले गाउँ आएको बाटो, गाउँमा बाटो आउँदैछ, त्यो भएको हुनाले गाउँ आएको बाटो। यदि सहरतिर जान्थ्यो अथवा सहरतिरको कथा हुन्थ्यो भने गाउँबाट जाने बाटो हुन सक्थ्यो अथवा के हुन सक्थ्यो हुन्थ्यो होला सायद।
हजुर हजुर, एकदम। जस्तै अहिले पनि कतिपय ठाउँमा होइन, कतिपय हाम्रो नेपालकै विभिन्न विकट ठाउँहरू छन्, त्यहाँ चाहिँ बाटो पुगेको छैन। ट्रेलरमा हेर्दाखेरि चाहिँ बाटो पुगेपछिको त्यो खुसी हामीले त्यसमा पनि देख्न पाउँछौँ। त्यो एउटा रियालिटी कथालाई तपाईँहरूले समेट्नु भएको छ अथवा के छ, तपाईँ रियालिटी कथालाई नै समेटेको मुभी हो यो?
एकदमै यो चाहिँ अब हामीले अहिले यो फिल्म यो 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 भन्न देखाइरहेछौँ अहिले होइन, भन्नाले प्रेजेन्ट सिनारीमा देखाइरहेछौँ। तर यो कथाले चाहिँ जस्तो इन्टरनेसनल फेस्टिभलहरूतिर पनि जाँदाखेरि पनि उहाँहरूलाई छोएको थियो क्या। हामीलाई चाहिँ लाग्छ विदेश भनेको चाहिँ एकदमै समृद्ध विकास हुन्छ, सबै कुराले पुगेको हुन्छ भन्ने जस्तो लाग्छ। तर मानवीय स्वभाव होइन अनि मानवीय अभाव भनेको चाहिँ जुन ठाउँमा पनि हुन्छ। सो त्यहाँको मान्छेहरूले पनि टोरोन्टोमा पनि एकजना आउनुभएको थियो, कुन देशको उहाँ बिर्से जस्तो, उहाँले पनि भन्यो यो कथा त मेरै गाउँको कथा जस्तो लाग्यो भनेर भनिरहनु भएको थियो। सो हामी नेपाल भनेर चाहिँ काठमाडौँ अनि काठमाडौँको वरपरका सहरहरूलाई मात्रै विकास भएको छ भनेर मान्छौँ नि त। हामी चाहिँ विकास भइसक्यौँ, हामी चाहिँ विकसित भइसक्यौँ अथवा हाम्रो देश विकास भयो भनेर सोच्छौँ नि त। तर तपाईँले यहाँभन्दा काठमाडौँभन्दा तपाईँ धेरै टाढा पनि जानु पर्दैन होइन। जस्तो ललितपुरको थुप्रै गाउँहरूमा बाटो पुगेको छैन अहिले पनि, अनि त्यो गाउँ जानै पर्दैन, हामी यही सहर भनिरहेछौँ।
हजुर
ललितपुर कति ठुलो होइन एउटा जिल्ला छ होइन। जस्तो भक्तपुरमै अथवा काठमाडौँकै भित्र हेर्नुहुन्छ भने नि कति ठाउँमा बाटै पुगेको छैन। भनेपछि यो कथा चाहिँ अहिलेको अथवा उहिलेको भन्नुभन्दा पनि त्यो बाटो चाहिँ एउटा सिम्बलको रूपमा होला होइन।
हजुर।
अनि बाटोसँगै जस्तो हामीले जोड्न सक्छौँ होला जस्तो लाग्यो। जस्तो काठमाडौँमा पनि त विकासहरू कति हुँदैछ नि त, त्यसका चुनौतीहरू हामीले भोगिरहेछौँ नि। यदि तपाईँले तपाईँको साथीले कतै कसैले उहाँको आफन्तबाट अथवा आफैले पनि बोक्न सक्ने क्षमता राख्छन्, जस्तो आइफोनको कुरा गर्छ भने तपाईँलाई त्यसले त्यो कति ट्रिगर गर्छ होला। तपाईँको सबै साथी सर्कल चाहिँ विकास भएर आइफोन ल्याउँछन् 14 15, किन त्यो हामी त एकदमै 15 15को पछि लागिरहेछौँ नि त। विकासले दिएको हामीलाई चुनौती हो नि त, किनभने हामीलाई एकदमै एडभान्स चिजहरू चाहिरहेछ नि त होइन। त्यो बाटो भनेको त सानो एउटा गाउँको सपना भयो भने हाम्रो सपनाहरू त हेर्नु न सहर सँगसँगै ठुल्ठुला ठुल्ठुला हुँदै गइरहेछ नि त। गाडीहरू किन त्यत्रो त्यत्रो चाहिने होइन। भन्नु खोजेको चाहिँ यो कथाले चाहिँ प्रपर बाटोको मात्र कुरा नगरेर हाम्रो मानवीय स्वभावको कुरा गर्छ। एउटा विकासले चाहिँ एउटा मानवीय स्वभावलाई पनि कसरी परिवर्तन गर्छ, कसरी चुनौती दिन्छ, हामी त्यसको पछाडि कसरी लागिरहेछौँ। म आइफोन बोक्नु मन छ भने मैले कति चुनौतीहरू झेल्छु होला होइन, त्यसको लागि म कति कोसँग लड्छु होला भने त्यसले त मलाई एक खालको पीडा दिन्छ नि त बोक्न नसकेको भने चाहिँ त्यो विकासको कुरा जोडेर आउँछ। त्यो भएको हुनाले चाहिँ बाटो एउटा सिम्बोलिक अथवा मेटाफोर कुरा होला होइन, तर त्यो सँगसँगै आउने विकासले चाहिँ तपाईँमा भएको मानवीय गुणहरू अनि चुनौतीहरूको कुरा चाहिँ यसले बढी गर्छ जस्तो लाग्छ।
हजुर, एकदम। जुन हजुरले अघि भर्खरै इन्टरनेसनल जुन प्लेटफर्ममा पनि हजुरहरूले प्रेजेन्ट गर्नुभएको थियो भनेर भन्नुभयो, सो अहिले त कति धेरैजना सेलिब्रिटीहरूले चाहिँ देखाउनुहुन्छ नि त रेड कार्पेटमा यो यस्तोमा हिँडेको, यो हिँडेको भनेर, तर तपाईँले चाहिँ मलाई लाग्छ यो त्यति धेरै देखाउनु भएन, किनभने धेरै मिडियाहरूमा पनि यो आएको थिएन। खासमा किन चाहिँ तपाईँले देखाउन चाहनु भएन?
यो यस्तो हुन्छ, अब देखाउने भनेको चाहिँ आफ्नो काम हो होइन, अब त्यो प्रेजेन्ट अब रिप्रेजेन्ट गर्ने भनेको आफ्नो देश हो होइन।
हजुर।
हामीले गएर त्यहाँनिर गएर गऱ्यौँ होइन। अब यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा समस्या चाहिँ अब म गएँ अनि मैले यहाँ यस्तो लाएँ अथवा यहाँ हिँडेँ भनेर मैले प्रचार गरेर हिँड्ने मेरो सामर्थ्य पनि छैन र मलाई रहर पनि छैन त्यो होइन। मेरो काम हो, काम हेरिसकेपछि उहाँहरूले यदि कुनै पनि जस्तो हाम्रो यो कुरा गरिराख्दाखेरि जसको जे काम हो त्यसले त्यही गर्यो भने सायद त्यो राम्रो हुन्छ होला होइन। जस्तो हाम्रो पत्रकारिता क्षेत्रमा उहाँहरूको काम के हो त होइन, समाचार सम्प्रेषण गर्ने होइन, राम्रो कुरालाई प्रोत्साहन गर्ने हो भनेपछि उहाँहरूको काम उहाँहरूले बिर्सिरहनु भएको छ भने मैले सम्झाएर यो गर्नुपर्छ, तपाईँले यो लेख्नुपर्छ भन्न मैले जरुरी ठानिनँ होला। र यो रेड कार्पेटको कुराहरू गरिराख्दा रिप्रेजेन्ट गर्ने कुराहरूमा चाहिँ सायद मैले गरेको अनुभवलाई नै सायद मैले ठुलो माने र सायद यस्तो पनि होला, तपाईँले देखिरहनु भएको छ अब आफ्नो यो के भन्छ यात्रालाई चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ आफ्नो व्यक्तिगत चोइसको कुरा होला होइन। अनि मलाई चाहिँ फेरि त्यति धेरै म आफू पनि यो क्षेत्रमा लागिराख्दाखेरि पनि म चाहिँ एकदम धेरै मान्छेसँग कन्भर्सेसन गर्ने त्यस्तो खालको मान्छे अलिक पढिनँ पनि, अनि त्यो भएर मलाई खासै त्यो मेरो कामले कसैले मलाई चिनिदिनुहुन्छ भने चाहिँ राम्रो लाग्छ, तर मैले यो गरेको थिएँ नि त्यो गरेको थिएँ भन्न चाहिँ मलाई अलिक अप्ठ्यारै लाग्छ।
तर अहिलेको समयमा त जे कुरा देखिन्छ त्यो कुरा नै भाइरल हुन्छ, त्यो कुरा नै चल्छ भन्ने छ नि त, होइन?
मलाई चाहिँ त्यो जस्तो म आइसकेपछि मैले टोरन्टोमा रेड कार्पेटमा अथवा बुसानमा आइसकेपछि मामीमा गइसकेपछि मैले सर्टेन मान्छेलाई साथीहरूले भन्छ फोटो राख्न भन्थ्यो, एक दुईवटा राख्दाखेरि दुई तिनवटा राख्दाखेरि नि मलाई त्यो आफैलाई असहज महसुस भइसक्यो, यो धेरै नगरौँ नदेखाउँ भनेको छ। अब त्यो हुनसक्छ, त्यो खास गरी अब राख्नु पर्थ्यो होइन, भन्नाले धेरै नै आउनु पर्थ्यो होला जस्तो लाग्छ होइन। तर मेरो लागि त्यो इनफ ठिकै थियो, किनभने मेरो आफ्नो मैले चाहिँ त्यो जानकारी गराएको थिएँ होइन। मेरो शुभचिन्तकहरू हुनुहुन्छ, मेरो आफन्तहरूलाई राम्रो लागेको छ नि त, कहाँ गयो भन्दा त्यति पुग्यो। तर तिन चारवटा राख्न सुरु भएपछि नि मलाई चाहिँ पुग्यो आफैलाई नै भित्रदेखि ओहो यो धेरै प्रचारबाजी गरिरहनुपर्छ जस्तो लाग्दैन भन्ने मलाई आफैलाई भित्र भएको थियो क्या। त्यो भएको हिसाबले पनि होला, मेरो आफ्नो व्यक्तिगत बानी विचारको कारणले पनि सायद त्यो एकदमै सबै चिज पोखिहालौँ भनिहालौँ भन्ने नभए होला सायद।
हजुर, जुन तपाईँले बुसनमा सबैजना टिम नै जानुभएको थियो, मलाई लाग्छ मुभी नै उहाँहरूले चाहिँ मुभीकै लागि यो एरेन्ज गर्नुभएको थियो होला सायद, होइन?
हजुर।
सो कसरी चाहिँ सुरु भयो जुन त्यहाँ चाहिँ इन्टरनेसनल जुन फेस्टिभलमा चाहिँ हाम्रो गाउँ आएको बाटो जुन यसलाई चाहिँ कसरी उहाँहरूले चुज गर्नुभएको थियो?
यो चाहिँ यस्तो हुन्छ, अब यसको प्रक्रिया चाहिँ मलाई अझ मजाले थाहा छैन, तर हरेक वर्ष चाहिँ के भन्छ ठुल्ठुला इन्टरनेसनल फेस्टिभलहरू हुन्छन्, विश्वका सबै एकदम चर्चित फेस्टिभलहरूमध्येमा वान अफ the एउटा चाहिँ टोरन्टो पनि हो अनि बुसान हो। मामी चाहिँ यो चाहिँ साउथ एसियाको होइन, भनेको मतलब चाहिँ सबैजनाको एउटा रहर चाहिँ हुन्छ, फिल्म मेकरहरूलाई एकदम थाहा छ यो फिल्म कहाँ पठाउनुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा थाहा छ। तर योभन्दा अगाडि पनि नेपाली मुभीहरूले चाहिँ रिप्रेजेन्ट गरिरहेको हो। तर मलाई जहाँसम्म लाग्छ अब क्यानाडामा एउटा सेतो सूर्य होला जस्तो लाग्छ मलाई गएको थियो त्योभन्दा अगाडि, त्यसबाहेक चाहिँ यही नै होला जस्तो लाग्छ। र अनि एक्टरहरू पनि गएको, जस्तो बुसानको कुराहरूमा योभन्दा अगाडि पनि बुसानमा चाहिँ सर्ट मुभीहरू टन्न गएको थियो, हामीसँगै जाने नेपाली मुभीहरू पनि थियो होइन। छन् थुप्रै छन्, तर त्यसको प्रक्रिया कसरी हुन्छ भन्ने कुरा चाहिँ हरेक वर्ष चाहिँ अब सुरु भइसक्यो प्रक्रिया चाहिँ। उहाँहरूले चाहिँ फिल्म माग्नुहुन्छ क्या, फिल्म हेरेर त्यत्रो विश्वबाट फिल्म आएका फिल्महरूलाई हेरेर अनि एउटा जुरी टिम हुन्छ उहाँहरूको, अनि त्यसपछि टिमबाट सेलेक्ट गरेर अनि बोलाउने हो।
फिल्म हेरेर त्यसपछि डिसाइड गर्ने। भनेपछि मुभीबाट नै चुज हुने हो।
एकदम एकदम उहाँहरू त्यो जुरी हुन्छ नि, त्यहाँनिरको कमिटी हुन्छ, एकदम ठुलो कमिटी हुन्छ अनि विश्वभरमा उहाँहरूले आह्वान गर्नुभएको हुन्छ सर्टेन टाइममा। अनि उहाँहरूले आह्वान गरिसकेपछि त्यो फिल्मलाई हेरेर अनि त्यसपछि अनि नोमिनेट गरेर अनि त्यसपछि बल्ल सेलेक्सन त्यस्तो हुन्छ।
भनेपछि इन्टरनेसनली राम्रो लागेको फिल्म पक्कै पनि नेपालमा पनि एकदमै चल्छ होला होइन? यो शुभकामना चाहिँ तपाईँहरूलाई दिन चाहन्छु। हामी एकैछिनमा कुराकानी गर्छौँ र अर्को गीततर्फ जान चाहन्छ।
एकदम धेरै धेरै धन्यवाद। हस् हस् हुन्छ,
सो निकै नै मिठो गीतपछि यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र डेफिनेटली हाम्रो गेस्टलाई फेरि पनि welcome गरौँ। फेरि पनि स्वागत छ हजुरलाई।
thank you so much.
हजुर, ठिकै त हुनुहुन्छ नि?
एकदम ठिक।
हजुर, जस्तै हामी कुराकानी गर्दै थियौँ मुभीको होइन, जुन चाहिँ अब जेठ 25 गते लाग्दैछ। सो जेठ 25 गतेको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, कतिको बिजी हुनुहुन्छ सबैजना टिमहरू चाहिँ?
टिमहरू एकदमै बिजी छन्, म पनि खास गरी बिजी नै छु होइन, तर त्यो एकदमै धेरै दौडधुप चाहिँ अहिले छैन मेरो होइन, ठिकै भइरहेछ। जस्तो इन्टरभ्यू तपाईँले अहिले आज बोलाइदिनु भयो होइन, जस्तो भोलिको पर्सिको यस्तोहरू चाहिँ छ। अनि सर्टेन उत्साह चाहिँ छ, किनभने अघि जसले जति भने पनि होइन, जस्तो यो क्षेत्रमा 19 वर्षदेखि लागे पनि होइन, त्यो हरेक काम चाहिँ जहिले पनि नयाँ काम आउँदाखेरि चाहिँ उत्साह हुन्छ क्या मनमा चाहिँ, ओहो मेरो यो कामलाई चाहिँ कसरी हेरिदिने होला भन्ने छ होइन। त्यो भनिराख्दा झन् अझ यो मुभी त मेरो लागि विशेष छ, किनभने यो मेरो करियरमा होइन एउटा यस्तो मुभी हो जसले चाहिँ मलाई इन्टरनेसनली पनि एउटा कनेक्ट गरायो होइन, थुप्रै मान्छेहरूसँग भने एउटा चिनारी पनि दियो। अनि अर्को कुरा चाहिँ मेरो एज अ क्यारेक्टरको रूपमा पनि मलाई चाहिँ एउटा स्क्रिनमा पनि एउटा अलिकति ठुलो समय पाएको भनौँ न, एउटा क्यारेक्टर हो होइन। अनि त्यसमाथि पनि हाम्रो समुदायमा बनेको एउटा कथा हो, अनि एउटा सरल कथा, जुन कथा चाहिँ मान्छेले भोगिरहेको तर नभनिरहेको कथा हो होइन। त्यसमाथि पनि नवीन सुब्बा दाई एकदमै कम फिल्म बनाउनु हुने मान्छे, सबैजनाको ड्रिम होइन डिरेक्टर, त्यसमा चाहिँ फेरि दया दाई, अनि सो टिम एकदमै राम्रो थियो होइन।
हजुर।
त्यस्तो भाग्यमानी टिम चाहिँ सायदै एकदम कम फिल्महरूमा कम प्रोजेक्टहरूमा पाइन्छ होइन। सो त्यो भएको हिसाबले पनि म सबैको लागि उत्साहित छु। जस्तै पनि यो फिल्ममा चाहिँ धेरै तरिकाले नयाँ नयाँ कामहरू भएको छ, जस्तो सामुदायिक फिल्महरू बनिरहनु भएको छ। किन भन्दाखेरि यो फिल्म जसरी बनेको छ समुदायकै पैसाबाट उठेर बनाएको छ होइन। अनि यहाँनिर काम गर्ने जति पनि क्रु मेम्बरहरू हुनुहुन्छ उहाँहरू सबैजना यङहरू हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ कसरी फिल्म मेकिङ कसरी सिकाउँदै एउटा राम्रो मुभी कसरी बन्न सक्छ भनेर लागि पर्नुभएको युवाहरू हुनुहुन्छ, उहाँहरूको सपना पनि छ जोडिएको छ यसमा। त्यो भएको हुनाले पनि यो फिल्म यदि राम्रो गइदियो चल्यो भने चाहिँ होइन सबैको सपना अनि एउटा आशा भरोसा चाहिँ हुन्छ भन्ने कुराले पनि म एकदमै उत्साहित छु।
हजुर, एकदम तपाईँले अघि भनिहाल्नुभयो जुन हाम्रो यो मुभीमा चाहिँ डिरेक्टर पनि एकदमै राम्रो हुनुहुन्छ, अनि अब तपाईँको कास्टिङ गर्नुभएको दयाहाङ राई पनि उहाँ पनि एकदमै मन पराइदिनु भएको छ। उहाँ दुईजना मेनली डिरेक्टर र उहाँको जोडीलाई पनि मन पराइदिनु भएको छ दर्शक श्रोताले। तपाईँलाई चाहिँ जब मुभीको अफर आयो भनौँ, तपाईँ चाहिँ अब यसमा तपाईँले चाहिँ कास्टिङ गर्नुपर्छ भन्ने अफर आयो, कस्तो सिचुएसन त भयो तपाईँलाई चाहिँ, कस्तो फिल भयो त्यतिखेर जब तपाईँलाई अफर आउँदाखेरि चाहिँ?
यो मुभी बन्दैछ भनेर मैले खासै सुनेको पनि थिइनँ होइन। अनि अब दाईहरूसँग चाहिँ चर्चा भइरहेको रहेछ। अनि त्यही बिचमा एकपल्ट चाहिँ मेरो साथी सृजना सुब्बाले चाहिँ त्यो कास्टिङ हेर्ने भनेर भनिरहेको रहेछ। अनि उनीहरू चाहिँ फेरि नवीन सुब्बा दाई र सृजना चाहिँ रिलेसन पनि हो, उहाँ जेठाजु बुहारी पनि हो भनेको घरमा कुरा भएको थियो होला। अनि ऊ चाहिँ कास्टिङको जिम्मा उसले पाएको थियो, ऊ पनि एकदम राम्रो कलाकार होइन आफै पनि।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ उसले मलाई छस्स कुरा छुवाएको थियो भन्नाले चाहिँ एउटा फिल्म बन्दैछ, तँसँग कुरा आउँछ होला अथवा तँलाई कुरा गर्छ भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ ए हो र मात्रै भनेको, जस्ट त्यो रियाक्सन के पनि थिएन, बन्छ बन्दैन थाहा छैन, ए हो र मात्रै भयो, केही पनि भएन। अनि एक दिन नवीन सुब्बा दाईले भेट भएको थियो, हामी यहीँ मण्डलातिरै होला, फिल्म खेल्ने होइन भनेर भन्नुभयो क्या। अनि मैले त्यसरी हेरेर दाईलाई खेल्ने नि भनेर भनेँ नि। अनि ए लु खेल्ने भए चाहिँ मेरो क्यारेक्टर त यति धेरै यो शरीर चाहिँ अलिकति मेन्टेन गर्नुपर्छ, मैले खोजेको क्यारेक्टर चाहिँ त्यस्तो होइन है भनेर भन्नुभएको थियो। अनि त्यही बेलामा कुरै कुरामा दाइले जिस्केर लु 15 किलो घटाउने भए चाहिँ सोच्नुपर्छ भनेर भनेको थियो। अनि अनि हुन्छ दाइ गर्छु भनेर भने होइन। त्यसरी कुरा एकदम इन्फर्मल हुन्छ नि कुरा भएको क्या, वार्ता भएको। अनि त्यसपछि अर्को बिचमा नि भेट भयो दाइले, अनि तिमीले अब सुरु गर्नुपर्छ होला कि तिमीले के सोच्यौ भनेर भन्नुभयो कि। अनि म त्यसपछि ए यो त सिरियस पो रहेछ कुरा भनेपछि अनि सृजनासँग कुरा सिरियस वार्ता हो भनिसकेपछि मैले त्यसपछि आफूलाई त्यो लोभले घट्न सुरु गरेँ होइन। डाइटिसियन राखेर घट्न सुरुहरू गरिसकेपछि बिचमा कुरा हुन्थ्यो, फेरि बिचमा हराउनु भयो सबैजना, कहाँ हराउनु भयो थाहा छैन, यो फिल्म बन्छ बन्दैन थाहा छैन, तर म चाहिँ पुरा घटनातिर लागिसकेँ होइन।
हजुर।
अनि त्यो बिचमा चाहिँ अनि त्यसपछि चाहिँ कन्फर्म भयो कि यो फिल्म बन्छ भनेर उहाँहरूले एउटा ग्रुप जस्तो भनौँ न उहाँहरूको बनाइसक्नु भएको रहेछ। अनि त्यसपछि चाहिँ बल्ल मलाई खबर आएको, त्यसपछि चाहिँ मैले थाहा पाएँ ए ल बन्छ भन्ने भयो होइन। अनि यसरी नै त्यो प्राप्त भएको। जस्तो उहाँहरूले चाहिँ मेरो कामहरू हेरेर होइन, मैले काम कति वर्षदेखि गरिरहेको छु त्यो त थाहा छ उहाँहरूलाई, मेरो कामहरू पनि हेरिरहनु भएको छ। सो त्यसरी आएको थियो। तर मलाई आउँदाखेरि चाहिँ एकदमै फर्मल तरिकाले तपाईँलाई ल्याइएको छ स्क्रिप्ट भनेर होइन कि एकदम इन्फर्मल आएको थियो, अनि त्यसपछि फिल्मको अनाउन्समेन्ट सुरु भयो। अनाउन्समेन्ट भएपछि मात्रै म चाहिँ नि ए प्रपर अब यसमा अनुबन्धित भएँ भन्ने कुरा भयो। त्यसपछि हाम्रो प्रोडक्सन टिमसँग बसेर मेरो कुरा भयो अनि एग्रिमेन्ट भयो। अनि त्यसपछि हामी स्क्रिप्टमा बस्यौँ। त्यसपछि चाहिँ अनि त्यो प्रि प्रोडक्सनमा भनौँ न हाम्रो वर्कसपहरूमा बस्यो। यसरी
भनेपछि फिल्म खेल्नको लागि नै वेट लुज गर्नुभयो तपाईँले?
गरेँ मैले गरेँ।
हजुर, कति केजी भन्नुभयो? 15 केजी?
15 भन्नुभएको थियो, तर 15 चाहिँ सकिनँ मैले, त्यही 8 9 यस्तै 10 जति भएको थियो कि अरे मैले लास्ट एकदम सकेको भनेको 10 थियो।
त्यो पनि एउटा प्यासन तपाईँलाई चाहिँ हुन्छ नि, यो गर्नुपर्छ भन्ने प्यासनले गर्दाखेरि चाहिँ तपाईँलाई वेट घट्नुपर्छ भन्ने एउटा सोच पनि भयो होइन।
हजुर
जस्तै भनौँ न तपाईँले अहिले जुन अब मुभी खेल्दै हुनुहुन्छ, अनि हाम्रो नेपालमा अहिले हेर्ने भने जुनै पनि मुभीमा चाहिँ केटी मान्छेले चाहिँ लिड रोल गर्न सक्दैन र केटी मान्छेले चाहिँ हुन्छ नि जहिले पनि जुन हाम्रो भनौँ न कलाकार मेल कलाकारलाई चाहिँ एउटा देखाउने पात्र मात्रै हो भन्ने जस्तो यो सोचलाई चाहिँ यो मुभीबाट तपाईँले कतिको परिवर्तन गर्नुभएको छ?
त्यस्तो परिवर्तन त छैन होइन। भनेको मतलब चाहिँ यो एकदमै यो चाहिँ खास गरी म चाहिँ चरित्र अथवा यो चाहिँ एक्टरको एकदमै भन्दा पनि म चाहिँ के भन्न रुचाउँछु भने एउटा राम्रो कथामा चाहिँ एउटा चरित्रहरू आउँछन्, त्यो चरित्रमा चाहिँ उनीहरूले जति चाहिने हो त्यति स्पेस पाएका छन् होइन। त्यो भएको हुनाले चाहिँ यहाँ चाहिँ के पनि त्यस्तो छैन कि मतलब महिला कलाकारले लिड गरेर यहाँबाट चाहिँ भयङ्कर लान्छ अथवा पुरुषले भन्ने छैन। यहाँ चाहिँ समान खालको एउटा काम छ। डिफ्रेन्ट खालको एउटा काम चाहिँ के भएको छ भने हामीले जहाँसम्म लाग्छ यो स्क्रिप्ट एनालाइसिस होइन, क्यारेक्टर एनालाइसिस भन्ने कुराहरू चाहिँ धेरै पहिला पनि गर्थ्यौँ, तर हामीले कति कुराहरू चाहिँ नबुझेर गरेको छौँ। यसमा चाहिँ सूक्ष्म तरिकाले काम हुने प्रयास भएको छ होइन। पहिलोचोटि मैले मेरो आफ्नो करियरमा पनि दाइले पनि धेरै इन्टरभ्यूमा भन्नुभएको छ, हामीले बसेर छलफल गर्दाखेरि चाहिँ सायद यसरी चाहिँ काम भएको थिएन रहेछ भन्ने लाग्छ हामीलाई होइन, क्यारेक्टरको हिसाबले पनि। तर यसले त्यो अहिले बहस चलिरहेछ नि जुन महिलाले चाहिँ यो लिड गर्नु सक्दैन भन्ने कुराहरू होइन, त्यो सामान्यतया चलिरहने कुरा नै हो, यहाँ मात्रै होइन। जस्तो हलिउडमा बलिउडमा पनि त त्यो कुरा चलिरहेछ नि त। हलिउडमा पनि त हेर्ने हो भने त पुरुषहरूकै नै चाहिँ धेरै होइन अधिक छ होइन, जस्तो बलिउडको कुरा गर्ने भने पनि छ। तर बिस्तारै सिनारियो चेन्ज हुँदैछ नि। तर हलिउडमा त अब त्यस्तो अब धेरै त्यस्तो बहस त नहोला होइन, किनभने त्यहाँ त थुप्रै महिला कलाकार हुनुहुन्छ जसको फिल्महरू एकदमै धेरै चलिदिन्छ होइन, उहाँहरूकै मुभी हेर्छ। बलिउडमा पनि बिस्तारै आइरहेछ। सो यहाँ पनि चलिरहेको बहस हो त्यो। तर त्यो बहस चाहिँ मलाई चाहिँ अलिकति कस्तो लाग्छ भने हामीले महिलाहरूको कथा हेरेकै छैनौँ, महिलाहरूलाई त्यो कथामा लिएकै छैनौँ, त हामीले त्यो भन्न मिल्दैन होला। जब काम आउँछ, काम गरिसकेपछि चाहिँ बल्ल काम गरेन भने भन्न सुहायो। तर यहाँनिर 10वटा फिल्ममा एउटा पनि महिलाको कथा अथवा महिला चाहिँ मुख्य पात्र भनेर आउँदैन नि त मुभी। त्यति भनिराख्दाखेरि त उहाँहरूले चाहिँ यो खालको बहस चलाउनु चाहिँ ठिक होइन जस्तो लाग्छ होइन, कि महिलाको कथा आएकै छैन त, तपाईँहरूले ट्राई नै गर्नुभएको छैन, त्यो जोखिम मोल नै भएको छैन, चल्दैन चल्दैन भनेर पछाडि हटाइरहनु भएको छ भनेपछि कथा नआइकन त महिला मुख्य पात्र कसरी आउँछ त, उहाँ कसरी थाहा हुन्छ त होइन। सो तर अब अहिले भर्खरै बोक्सीको घर चल्दै नि त होइन र, जस्तै बोक्सीको घर चल्दै अनि त्यो त महिला केकी अधिकारीको जसरी चर्चा भइरहेछ होइन। अहिले जस्तो चिसो मान्छेहरूबाट फिल्म ठिकै व्यापार गरे पनि त्यो जुन चर्चा भयो, बुलबुलको चर्चा भयो, त्यो त महिला ओरिएन्टेड थियो नि त होइन। भनेपछि नचल्ने होइन, कसरी त्यो कथालाई ल्याउने भन्ने कुरा चाहिँ मुख्य हो।
त्यो उहाँहरूले कथा नै ल्याउनु भएको छैन अनि त्यत्तिकै त्यो गफ अथवा बहसको रूपमा ल्याउनु चाहिँ उचित होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एकदम। अहिले नेपालको नेपाली फिल्म इन्डस्ट्रीमा हेर्ने हो भने चाहिँ हुन्छ नि, एकदमै फिल्म इन्डस्ट्रीभित्र नै भर्सेस भर्सेस चलिरहेको छ। तपाईँले अहिले हेरिरहनु भएको छ भने सोसियल मिडियामा होस् अथवा जुनै पनि ठाउँमा चाहिँ हुन्छ नि, अहिले नेपाली मुभी दुइटा लागिरहेको छ, त्यसको चाहिँ भर्सेस भर्सेस लागिरहेको छ। यसमा चाहिँ तपाईँलाई के लाग्छ, नेपाली मुभीमा चाहिँ त्यसरी एक अर्कालाई चाहिँ हुन्छ नि एउटा भर्सेस भर्सेसको त्यो ट्याग दिनु कतिको उचित हो?
अब यो चाहिँ उहाँहरूले अब यसरी हेर्ने हो भने चाहिँ होइन, उहाँहरूले गरेको काम होइन, अब यो एज अ आर्टको रूपमा होइन, तपाईँले यदि फिल्मलाई हेर्नुहुन्छ भने होइन, अनि तपाईँले गरिरहेको कामलाई माया गर्नुहुन्छ भने प्रत्येकले आफ्नो काम त माया गर्छ नि त होइन, सायद त्यसरी हेर्नुपर्छ होला कि यहाँ चाहिँ कोही व्यक्तिगत होइन होइन, व्यक्तिगत कसैको रिसिभी अथवा त्यो होइन होला, तपाईँको काम हेर्न आउँछ दर्शकहरू होइन, तपाईँको कामको सराहना गर्ने हो, तपाईँ व्यक्तिगत तपाईँको लाइफमा कस्तो हुनुहुन्छ भन्ने कुरा त एउटा सेलिब्रिटी भइसकेपछि चासो होला, तर तपाईँको काम मन पराइदिने होइन। जस्तो भर्सेस भर्सेसको कुरा गर्ने त्यसले कसलाई घाटा हुन्छ नि, हामीलाई घाटा हुन्छ नि, हामी आफै झगडा गरिरहेछ नि, क्रिएटिभिटी कहाँ गयो त होइन, हाम्रो क्रिएटिभ चिज कहाँ गयो त?
हजुर।
हामीले जे दिन्छौँ, जे कुरा गर्छौँ, जे विषयमा हामीले काम गरिरहेछौँ त्यहीँ पनि हाम्रो यस्तो चिज देख्छ भने त हामीलाई हेर्ने दर्शकहरूले कसरी लिनुहुन्छ त होइन। त्यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ जसले त्यसरी सोचिरहनु भएको छ होइन, जसले त्यसरी आफ्नो कुरा चाहिँ राखिरहनु भएको छ, सायद हामी त्यसरी सायद कामको हिसाबले जानु पऱ्यो। फेरि काम भन्ने ठिक छ, जस्तो मैले तपाईँको कामलाई मन पराएँ, एकदमै राम्रो लाग्यो, मैले तपाईँको कामलाई राम्रो छ भने राम्रो भन्न सक्नुपर्छ, यदि राम्रो छैन भने ए यस्तो, त्यो चाहिँ एक खालको हितैषी मित्रको आधारमा अथवा यो क्षेत्रलाई माया गरेको आधारमा हो, न कि तपाईँलाई म चाहिँ सिद्धाइदिन्छु होइन, तपाईँलाई चाहिँ म पर्सनल मनै पराउँदिनँ, म सिद्धाइदिन्छु भन्ने खासको किसिमको त्यसो व्यवहारले चाहिँ तपाईँले अहिले गर्नुहुन्छ भने पक्कै तपाईँलाई अरू गर्ने मान्छे पनि आउँछन्। सो त्यो चाहिँ मान्छे अनुसार पनि फरक पर्छ जस्तो लाग्छ मलाई होइन। हामी त यहाँनिर त एउटा आफ्नो एउटा फ्यामिली जस्तो होइन, हाम्रो काम गर्न आएको हो नि त, सो त्यसरी जानुपर्छ जस्तो लाग्छ। तर अब त्यति भनिराख्दाखेरि अब यो चाहिँ फेरि नितान्त फेरि उहाँहरूको व्यक्तिगत धारणा पनि हुनसक्छ कि होइन, मैले चाहिँ यस्तै गर्नुपर्छ भन्ने पनि हुनसक्छ। अब त्यसलाई हामी के भन्न सक्छौँ र होइन।
तपाईँहरूको गाउँ आएको बाटो पनि जेठ 25 गते छ र अर्को मुभी पनि 25 गते नै छ। तपाईँहरूले चाहिँ के सोच्नु भएको छ, अलिकति रिक्स, यो चाहिँ रिक्स हो कि टाइपको सोच्नु भएको छ कि छैन? यसरी नै जहिले अहिले जति द्वन्द्व भइरहेको छ त्यस्तै हुन्छ जस्तो फिल भइरहेको छ कि छैन तपाईँहरूको टिममा चाहिँ?
सायद अब अर्को मुभी जुन मुभी लाग्दैछ होइन, उहाँहरूले पनि एकदमै मेहनत गरेर बनाउनु भएको मुभी हो, नेपाली मुभी हो होइन, त्यो नेपाली मुभी हो, उहाँहरूलाई पनि दर्शकहरूले माया गरिदिनुपर्छ, हेरिदिनुपर्छ। अनि नहेरिकन चाहिँ जजमेन्ट हुनुभन्दा, जजमेन्टल हुनुभन्दा चाहिँ अथवा यो भर्सेस भर्सेसको कुरा चाहिँ ए यो भएर चाहिँ यो हुन्छ होला यो त्यो भन्नुभन्दा चाहिँ पहिला बरु तपाईँको फेरि यस्तो पनि हुँदो रहेछ, दर्शकहरूको चाहिँ फेरि के भन्छ त्यो रुचि फरक फरक खालको हुँदो रहेछ होइन। अहिले जस्तो दुइटा मुभीहरू चलिरहेछ, फरक रुचि हुने मान्छेले एउटा खालको हेरिरहनु भएको छ, अर्को रुचि हुने मान्छेले अर्को खालको हेरिरहनु भएको छ। सो गाउँ आएको बाटो भन्ने चलचित्र चाहिँ तपाईँको रुचिमा पर्छ भने तपाईँले हेर्नुहुन्छ र हामी सँगसँगै अरू रिलिज हुने मुभी चाहिँ त्यस्तो खालको मुभी तपाईँको रुचिमा पर्छ नि, तपाईँले त्यो हेर्नुहुन्छ। सो यहाँ कसैको पनि त्यो हेर्न जानु हुँदैन भन्ने अथवा यो चाहिँ ठोकेर क्लासै होस् अथवा यिनीहरूको चाहिँ खत्तमै होस् भन्ने होइन, त्यस्तो चाहिँ छैन मलाई त्यो। र मलाई त्यो डर पनि खासै केही पनि छैन मलाई चाहिँ, किनभने तपाईँले चाहिँ तपाईँको फिल्मलाई चाहिँ मान्छेले मन पराइदिनु पऱ्यो होइन। अब यो मुनाफा कमाउने नकमाउने भन्ने कुरा त छँदैछ होइन, तर त्योभन्दा पनि तपाईँको मुभी चाहिँ जुन दर्शकले हेर्न चाहनुहुन्छ नि त्यो दर्शक माझमा चाहिँ पुग्नु पऱ्यो जस्तो लाग्छ, उहाँहरूले चाहिँ हेर्नु पऱ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एकदमै। जस्तै अहिलेको समयमा एकदमै भनौँ न मुभीहरू बनाउँदाखेरि पनि जो चाहिँ चलिरहनु भएको छ, जो भाइरल हुनुहुन्छ, त्यो आर्टिस्टहरूलाई नै कास्टिङमा राखेर चाहिँ डिरेक्टर प्रड्युसरले चाहिँ मुभी बनाउने चलन चाहिँ हामीले देखिरहेका छौँ। यसमा तपाईँलाई के भन्नु छ?
यसमा पनि केही भन्नु छैन मलाई, किन भन्दा नि उहाँको व्यक्तिगत धारणा हो होइन। अनि एज अ डिरेक्टर मात्रै होइन, त्यहाँनिर त टिमको कुरा आउँछ, उहाँको प्रोड्युसर्सको कुरादेखि प्रोडक्सन होल टिमको कुरा आउँछ। अनि फिल्म मेकिङ भनेको एकदमै ठुलो रिस्क हो, पैसादेखि धेरै कुराहरूको होइन, समयको कुरा आउँछ। सो उहाँले के सोच्नु भएको छ भन्ने कुरामा भर पर्छ होला कि उहाँले चाहिँ म फिल्म बनाएर पैसै कमाउने हो भने नै ठिक छ, उहाँहरूले बजारले जसलाई मन पराउनु भएको छ, जसलाई हेर्न चाहनुहुन्छ उहाँलाई उहाँमाथि पैसा लाउनु त ठिक हो नि त होइन। तर होइन, म पैसा सँगसँगै मैले एउटा राम्रो यो क्षेत्रको लागि एउटा राम्रो मुभी पनि दिने मेकर हुन्छु अथवा डिरेक्टर हुन्छु, म प्रड्युसर हुन्छु भन्ने चाहने हुने मान्छेले चाहिँ पक्कै पनि त्यस्तो नगर्नु होला भन्ने लाग्छ मलाई होइन। तर अब यो यसमा चाहिँ स्वतन्त्र उहाँहरूको व्यक्तिगत विचार हो, उहाँले चाहिँ के चाहनुहुन्छ त, साँच्चैको पैसा मात्रै कमाउन चाहनु भएको हो कि होइन, पैसाको लागि अब आफ्नो पैसा त त्यत्रो पैसा त डुबोस् भनेर कोही पनि चाहँदैन नि त होइन, कुनै पनि मेकरले चाहँदैन।
हजुर
अनि त्यो त उहाँहरूको आफ्नो स्वत विचार होला जस्तो लाग्छ, किनभने मेरो पैसा नडुबोस्, मैले राम्रो स्टारलाई राखेर म पैसा उठाउँछु भन्ने त उहाँको आफ्नो सोच त अब ठिकै हो नि होइन र।
हजुर, एकदमै। जस्तै तपाईँले रङ्गमञ्चमा लगभग 19 वर्ष कार्यरत हुनुभयो होइन, सो 19 वर्षको बिचमा कहिलेकाहीँ चाहिँ म अब यो फिल्ड छोडौँ कि भने जस्तो त्यो फिलहरू चाहिँ तपाईँलाई कहिले आएन?
त्यो
कतिपय आर्थिक स्थितिले अथवा कति?
आउँछ आउँछ, किन नआउनु, त्यो त आइहाल्छ होइन। तर म चाहिँ एकदमै ग्रेटफुल चाहिँ के कुरामा छु भने, जस्तो गुरुकुल जब हामी गुरुकुलमा थियौँ होइन, अनि त्यो चाहिँ एकदम फ्यामिली जस्तो थियो। अनि त्यसपछि हामी त्यहाँ 8 वर्ष बसिसकेपछि त्यो त्यसपछि चाहिँ कोल्याप्स भयो भनौँ न, भत्काउनु पर्ने स्थिति भयो, हाम्रो संरचनाहरू रहेन, हाम्रो नाटक घरहरू भएन। अनि त्यसपछि चाहिँ हामी फ्रिलान्सर भयो। त्यो बेलामा अलिकति गाह्रो स्थिति थियो, किनभने त्यो बेलामा एज पनि सानो, धेरै म्याच्योरिटी पनि नआएको बेलामा चाहिँ अब के गर्ने त, काठमाडौँ बसेर काम छैन, अब घरै फर्केर जानुपर्छ कि भन्ने जस्तो स्थिति पनि थियो। तर त्यति हुँदा हुँदै पनि एक खालको त्यो आत्मविश्वास चाहिँ थियो क्या, अब यति वर्ष लागिसकेपछि हामीले काम गर्नुपर्छ भन्ने थियो। त्यो चाहिँ फेरि यो क्षेत्रमा मात्र होइन, प्रत्येक क्षेत्रका मान्छेलाई चाहिँ म कहाँ छु, यो छोड्नुपर्छ कि भन्ने जसलाई पनि हुन्छ। तर अब यसो देखिँदाखेरि चाहिँ अब अलिकति यो यतातिर हाम्रो क्षेत्रहरूको मान्छेहरूले चाहिँ बढी नै फिल हुन्छ होला जस्तो लाग्छ कोही कोही बेला। किन भन्दाखेरि हाम्रो काम नै त्यस्तै जोखिम छ होइन, भन्न खोजेको चाहिँ तपाईँको कुनै पनि कुरामा एकदम स्योर छैन नि त। तपाईँको जस्तो स्यालेरी बेसको कुरा तपाईँलाई महिनामा ठ्याक्कै यति आउँछ भन्यो भने तपाईँले म्यानेज गर्न सक्नुहुन्छ नि, यो यति गर्छु यति, यहाँ त म्यानेज गर्ने भन्ने कुरा पनि छैन। तपाईँले काम पाउनुभयो भने अलिकति सर्भाइभ हुनुभयो, छैन भने कतौ वर्षसम्म नै हुँदैन। भन्नु खोजेको अलिकति रिस्कको हिसाबले चाहिँ त्यस्तो छ होइन। अनि मान्छेले सर्टेन टाइमहरूमा आइरहन्छ, मलाई पनि आइरहन्छ, तर त्यो चाहिँ मेरो एकदमै लामो कहिले पनि बस्दैन, एकदम झिल्का जस्तो आउँछ, अनि त्यसपछि अरू मेरो कामहरूले थिचिहाल्छ, आउँछ आउँछ।
हजुर, डेफिनेटली। सो हामी कुराकानी गर्दा गर्दै समय अब सकिएको थाहा नै भएन होइन। अन्तिममा जो हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो मुभी होइन यही ज्येष्ठको 25 गतेदेखि अल ओभर नेपालदेखि बाहिर पनि लाग्दैछ होइन, बाहिरको विभिन्न ठाउँमा लाग्दैछ। अनि यो मुभी हेर्न आइदिनु होला भन्न चाहन्छु। अनि यो मुभी चाहिँ एकदमै सरल होइन, सहज किसिमको एउटा कथा छ, जसमा चाहिँ एउटा परिवार छ, त्यो परिवारमा बुवा अनि छोराको एउटा सम्बन्धको कथा, आमा होइन, सबै एउटा फ्यामिलीलाई चाहिँ एउटा भनौँ न एउटा हाम्रो अहिले भइरहेको विकासले चाहिँ कसरी एउटा गाँजेर लान्छ अथवा त्यो विकासले चाहिँ के के विनाशहरू ल्याउँछ त होइन भन्ने कुरा चाहिँ एकदम सरल, सबैलाई सायद छुन्छ जस्तो लाग्छ। त्यो भएको हिसाबले पनि होइन म अहिले यो टेलिभिजनबाट भन्न चाहने चाहिँ यो फिल्म चाहिँ सबैजनाले हेर्न आउनुहुन्छ भन्ने ठुलो आशा राखेको छु मैले।
हजुर, ट्रेलर हामीले हेऱ्यौँ, एकदमै राम्रो छ। ट्रेलरमा रियल कहानी हामीले जुन देखिरहेका छौँ, पक्कै पनि मुभीमा पनि तपाईँले निकै नै राम्रो बनाउनु भएको होला। यहाँहरू सबैजनालाई शुभकामना। कार्यक्रममा आइदिनु भयो यसको लागि धेरै धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद यहाँलाई पनि होइन, बोलाइदिनु भयो। यस्तो तपाईँले अघि हामी कुरा गरिराख्दा अफ एयरमा कुरा गरिराख्दाखेरि एकदमै चलिरहेको प्रोग्राम भनेर मलाई भनि पनि रहनुभएको थियो, मलाई पठाउनु हुने हाम्रो टिमले पनि।
हजुर
सो यस्तो प्रोग्राममा बोलाइदिनु भएको छ अनि हाम्रो कुराहरू पुग्यो होला पक्कै पनि। र अनि यो फिल्मको बारेमा जेठ 25 गतेको जानकारी पनि पाउनुभयो होला, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
Thank you, thank you.
So viewers, अहिलेको लागि भने i5 कार्यक्रम सकिएको छ। डेफिनेटली आजको कार्यक्रममा हामीले इन्भाइट गरेका थियौँ पशुपति राई हुनुहुन्थ्यो, उहाँ आर्टिस्ट हुनुहुन्थ्यो, थिएटरमा पनि एकदमै राज गरिरहनु भएको छ। डेफिनेटली उहाँको मुभी आउँदैछ जुन गाउँ आएको बाटो। सो यो मुभी चाहिँ जेठ 25 गते लाग्दैछ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। नजिकको हलहरूमा टिकट बुकिङ पनि उहाँहरूले गर्नुहुन्छ। सो डेफिनेटली नेपाली मुभीलाई पनि तपाईँले माया गर्न सक्नुहुन्छ। आजको लागि यति भन्दै भोलि फेरि पनि कार्यक्रममा उपस्थित हुने बाचा गर्दै अहिलेको लागि पनि म अरुणा र मेरो होल इन्टायर टिमलाई बिदा दिनुहोस्। त्यतिन्जेलसम्म हेर्दै रहनुहोला जनता टेलिभिजन एचडीको कार्यक्रम i5। Bye.